OSR Digital, entertaining the nation.
Associate sponsor
KFC. Himstar for a complete home.
Education partner
KIEC, upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Movie partner
चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ, हेर्न नभुल्नुहोला।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by
Media Sense.
सदरमुकामबाट नै पुलिस ल्याएर योजनाबद्ध ढङ्गले समाउनुपर्छ। यो पटक मैले फरक तरिकाले योजना बनाएको छु। त्यसले गाउँमा आएर केही पनि बिगार्न सक्दैन। त्यसलाई गाउँमा आउन दिनुपर्छ।
आज हाम्रो लागि विशेष दिन हो।
कस्तो विशेष दिन दिदी?
आज रामको जन्मदिन रहेछ।
आँट र साहस गरेर समुद्रभित्रै पस्न सक्नुपर्छ। यो बेला हाम्रो लागि समुद्रको मोती भनेकै भक्ते हो र समुद्रको गहिराई भनेको राम हो।
भक्ति र शक्ति दुवैमा अलिकति पनि मानवता छैन। दुईजना नै आए भने रामदाईले सक्नुहुन्न।
हाम्रो रामदाई पनि कमजोर मान्छे चाहिँ होइनन् है। भक्ति र शक्ति दुवैजना मिलेर आए पनि हाम्रो रामदाईलाई हराउन सक्दैनन्।
त्यो रामे जन्मदिनको लागि सजिएको होइन, मेरै हातबाट मर्नको लागि सजिएको।
आज सबैजना गाउँले मिलेर रामेको जन्मदिनको धुमधामका साथ तयारी गर्दैछन्।
Happy birthday to you, Mr. Ram.
दिदी, हामीले हाम्रो सिन्दुरको रक्षा गर्ने बेला आएको छ। आज हाम्रो श्रीमानको जन्मदिन हो। उहाँको हातबाट अपवित्र कर्म हुनुहुन्न। तपाईँ र राममाथि यसले गरेको ज्यादतीको बदला लिने बेला आएको छ।
केटा हो, त्यो बाल्टिनमा भएको पानी ल्याएर मेरो टाउकोमा खनाइदेऊ। मेरो तालु फुट्न आँटिसक्यो।
सकिन्न, अब सकिँदै सकिँदैन। रामेको साथमा पहिला एउटी महाकाली थिए, अहिले अर्की भद्रकाली पनि थपिछे। हामीले रामेलाई छुन सक्दैनौँ। त्यसका दुवै श्रीमती 101 रहेछन्।
तपाईँ जाबो केटी मान्छेसँग किन डराएर भाग्नु भएको? मलाई आदेश दिएको भए म एक्लैले त्यो दुइटीलाई ठेगान लगाइदिन्थेँ।
लगाइस् तैँले, पहिला मैले पनि त्यही भनेको थिएँ। त्यही भन्दा अहिले पनि छातीमा खुकुरीको डाम छ। त्यो कमला रिसाएपछि महाकाली बन्छ। अहिले त झन् त्यो रामेले अर्की स्वास्नी पनि त्यस्तै ल्याएछ। तिनीहरू दुईटीलाई हामीले छोएको भए मात्रै पनि हामी कोही जीवित फर्किने थिएनौँ। अब सकिँदैन। हामी यतिको लागि ती दुईवटी नै काफी थिए। त्यसमाथि सारा समाज र रामे पनि साथमा थियो। जित्न मुस्किल छ अब।
अब के गर्ने त भक्ते दाइ? त्यो रामेले त्यसै छाडेर हामी यहाँबाट भाग्ने हो र कि आक्रमण गर्न जाने हो त?
अब आक्रमण गर्न जानु भनेको मेरो गर्दन काट्न जानु हो। अब हामी फेरि मकाउ भाग्नुपर्छ।
थुक्क नामर्द, जाबो रामेको दुईटी फ्याउरीसँग डराएर भाग्यो होइन? यत्रा गोरुको बथान लिएर मकाउदेखि तातेर आएका थियौ, यही दिन देख्नलाई हो? थुक्क, छोरा मान्छे भएर छोरी मान्छेसँग डराएर भाग्ने?
त्यही त, भक्ते काजीको इज्जत त माटोमै मिल्यो। हामी भने भक्ते काजी भनेर पछि लागेर त्यत्रो वातावरण मिलाइदिने, भक्ते काजी चाहिँ भुसिया कुकुर जस्तो डरले भाग्ने, यस्तो पनि हुन्छ?
तिमीहरू फ्याउरीलाई परेको भए पो थाहा हुन्थ्यो। मैले त पहिल्यै खुकुरी खाएको छु, त्यो कमलालाई पहिल्यै भएको छु। झन् अहिले त अर्की पनि त्यस्तै थपिएकी रहेछ। अब सकिन्न।
सकिन्न भनेर भाग्नु भन्दा त बरु बिख खाएर मरे हुन्छ। छोरा मान्छे भएर पनि हार खान्छन् त, फेरि प्रयास गरे त सकिहालिन्छ नि। यत्रा 4-5 जना भुस्तिक्रे साथमा छन् त।
मैले रामेलाई जित्न पहिला त्यसको योजना थाहा हुनुपर्छ, अनि मात्र जित्न सक्छु। नत्र रामेलाई जित्ने सपना मात्रै हो। यदि तिमीहरूले मलाई साथ दियौ भने मैले जित्ने सम्भावना रहन्छ।
हामीले साथ नदिएको भए अहिलेसम्म कसले साथ दिएको छ त? आफ्नो भाइलाई छोडेर तपाईँलाई साथ दिएका छौँ, अझै पनि दिन्छौँ। तर हामी तपाईँको साथमा भएको कुरा रामले थाहा पाउनु भएन। हामी तपाईँको लागि जे पनि गर्न तयार छौँ।
हो, हामी रामेलाई मार्नलाई तपाईँलाई साथ दिन तयार छौँ। जसरी भए पनि रामेलाई मार्नु पर्यो, नत्र हामी सकिन्छौँ। त्यसको लागि बरु हामीले के गर्नुपर्छ भन्नु, हामी गर्न तयार छौँ। अबको 4-5 दिनमा रामे जिउँदो देखिनु भएन। यसरी तालुमा पानी खन्याएर बस्नुभन्दा बरु योजना बनाउनुपट्टि लाग्नुहोस्। जाउँ हिँड सृजना।
फेरि एउटा सुवर्ण अवसर आउँदैछ, पर्सि तीजको दिन। त्यो दिन सबैलाई एकै ठाउँमा एकैसाथ मार्ने अवसर आएको छ। तीजको दिनमा सबैजना खुसियालीमा हुन्छन्। त्यो मौका छोप्नुहोस्। त्यसको लागि सबैजनालाई हाम्रो घरमा जम्मा गर्ने जिम्मा मेरो भयो। यो पटक पनि तपाईँले केही गर्न सक्नु भएन भने अर्को पटक हामी सडी र चुरा लिएर आउँछौँ। विचार गर्नुहोस्।
जे होस्, मेरो छोराले दुईवटै बुहारी बगिनी बिहा गरेछ। भेडा बथानलाई सिंहले लखेटे जस्तो गरी गुन्डाहरूलाई एक्लैले खेदाएर बहादुरी देखाए। बुहारी भनेका घरका लक्ष्मी हुन् भन्ने चलन थियो। अब म भन्छु, मेरो घरका दुईवटी बुहारी लक्ष्मी मात्र नभएर यो घरको रक्षाका लागि महाकाली र भद्रकाली सबै हुन्। जबसम्म दुईवटी महाकाली मेरा घरमा हुन्छन्, मेरो घरमा कसैले गिद्धे नजर लाउन सक्दैन। तिमीहरू दुईवटीको बहादुरीलाई सलाम गर्छु। त्यसै त मेरो छोरालाई कसैले हराउन सक्दैनथे। त्यसमाथि दुईवटी शेर्नी साथमा भएपछि कसैले आँट नगरे हुन्छ।
रामको श्रीमती यत्तिको त हुनु परेको नि ठुलो बुवा, नत्र त गाउँका अपराधीहरूले गाउँमा राज गरिहाल्छ नि। अहिले हेर्नुहोस् त, दुईटी भाउजू मिलेर बसेदेखि घरकै अपराधीको सातो छैन।
हामी हजुरले सोचेको जस्तो त्यस्तो केही होइनौँ बुवा। हामी पनि सामान्य मान्छे हौँ। अप्ठ्यारो परिस्थिति आइपरेपछि आफ्नो सिन्दुरको रक्षाको लागि जुन नारी पनि महाकाली बन्न सक्छ। हामीले पनि हाम्रो सिन्दुरको रक्षाको लागि खडा भएका मात्र हौँ।
हो बुवा, आफ्नो श्रीमानलाई अप्ठ्यारो पर्दा श्रीमानलाई साथ दिनु श्रीमतीको कर्तव्य हो। त्यति पनि गर्न नसके श्रीमानको नामको सिन्दुर लगाएर बस्नुको के अर्थ र? हिजो उहाँको जन्मदिन थियो। जन्मदिनको दिन उहाँको हातबाट अपवित्र काम नहोस् भनेर हामी दिदीबहिनी अघि सरेका मात्र हौँ। हामी आफ्नो सिउँदो रक्षाको लागि आफ्नो ज्यान दिन पनि तयार छौँ बुवा।
जे भए पनि तिमीहरू दुईटीलाई देखेर मकाउदेखि रामलाई मार्न आएको गुन्डा थर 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 कामेर भागेको देख्दा खुब मजा लाग्यो। सायद त्यो गुन्डा अझैसम्म पनि होसमा आएको छैन होला।
अनि बुवा, हातमा हर्लिक्सको बट्टा लिएर आउनुभएको छ त टाढै गएर आउनुभयो?
ए, अब पर्सिको तिज, भोलि दर खाने, सबै छोरा बुहारीमा खुसियाली छ। सबैलाई दर खुवाउनुको लागि माथि हरि भाइको घरबाट घिउ लिएर आएको। यतिले पुग्दैन भनेर तल विदुरका एक बट्टा घिउ भनेको छु।
अझ 4 किलो खसीको मासु पनि भनेको छु। यसपालिको तिज खुसियालीका साथ मनाउनु पर्छ। म बुढो पनि छोरा बुहारीसँग छम छम नाच्ने हो।
भइहाल्छ नि बुवा, यत्रो वर्षपछि हाम्रो घरमा खुसियाली छाएको छ, रमाइलोको साथ तीज मनाउनु पर्छ। तीजको दिन सबै गाउँलेलाई बोलाएर हाम्रो घरमा नाचगान गर्नुपर्छ।
हुन्छ हुन्छ, सबैलाई बोलाउनु। म विदुरका गएर अर्को बट्टा घिउ लिएर आउँछु। ल सुशीला, यो घिउ राख त। ल ल, म त्यहाँ पुगेर आउँछु।
मुना र कमला त खतरा पो रहेछन्। मकाउदेखि आएको भक्तेलाई थरथर पारेर आँगनबाटै भगाए गाँठे। हाम्रो बोल्नलाई हिम्मत पुगेन। ती दुईटीले भक्तेलाई हायल कायल पारेर पठाए। तिनीहरू त बहादुर नै रहेछन् नि।
त्यही त काका, हामी भन्दा त ती दुईटी पो बहादुर भएर निस्के। परी आउँदा कमला कडा छ भन्ने त थाहा थियो, कमला भन्दा त मुना पो कडा भएर निस्के।
दुर्गा आमा कस्ती छिन्? आमा अनुसारको छोरी हुनु परेन त? त्यही आमाको कोखमा बास लिएकी हुन् नि त हाम्रो मुना भाउजूले। जे होस्, मुना भाउजूले आमाको पिरो धान्ने रहेछन्।
त्यही त, रामदाईले दुईवटी नै श्रीमती कडा बिहे गर्नुभएछ। हिजो भक्ते आएपछि त्यो आँगनमा यस्तो लाग्दै थियो कि महाशेर कुर्सीमा बसेर शेर्नीहरूलाई शिकार गर्न भेडाको बथानमा छोडेको छ। हामीलाई त त्यस्तो लाग्यो, अनि भक्ते नभागेर सुख।
अब भक्तेले रामलाई त्यसै छोड्ला त? मौका हेरेर आक्रमण गर्न सक्छ। त्यो पनि कमी मान्छे होइन, झन् अहिले मकाउ बसेर डह्रो भएर आएको छ। अब पुलिसले त समाउन नसकेका मान्छेलाई रामले सक्ला त?
सक्ला होइन काका, सकिसक्यो। हिजो आँगनमा त रामले टेलर मात्र देखाएको हो, पुरै फिल्म देखाउन त बाँकी नै छ। रामले सबै तयारी पुरा गरिसकेको छ।
अनि रमेश दाई, पर्सि तीज रहेछ, यसपालि तीजमा रमा दिदी आउनुहुन्छ कि आउनुहुन्न? रमा दिदी तीजमा आएदेखि रमाइलो हुन्थ्यो।
यसपालि रमा आउँदिन होला कविता, परीक्षा छ अरे, एकैचोटि दसैँ मात्र आउँछु भनेकी छे, त्यो दसैँ मात्र आउँछे।
यसपालिको तिज चाहिँ रमाइलोको साथ मनाउनुपर्छ है। सबैजना मिलेर नाचगान गरेर खुसियालीका साथ तिज मनाउनुपर्छ।
मनाउन त रमाइलोको साथ मनाउनु हुन्थ्यो, तर के गर्नु, भक्ते गाउँ छिरेको छ, त्यसले उपद्रो गर्न सक्छ। अब हामी सबैजना त्योबाट सजग हुनुपर्छ।
कमला, हामी त माइत जान लाग्यो दर खानलाई, तिमीहरू जाँदैनौ?
हामी त जाँदैनौँ होला दिदी, यसपालिको तीज यतै घरमा बसेर मनाउने सोचेका छौँ।
हुन त माइती गतिलो नपरेपछि के जानु होइन त? दुवैजनाको माइती एउटै खालको परेछन्। ल ल, राम्रोसँग बस्नु, हामी गयौँ, राम्रोसँग तिज मनाउनु।
माइती गतिलो नपरेपछि अरूलाई बोल्ने बाटो हुँदो रहेछ। हामी दिदीबहिनी नै अभागी रहेछौँ दिदी। न त अरूको जस्तो गतिलो माइती पर्यो, न त अरूको जस्तो हामीलाई लिन आउने दाजुभाइ नै छन्। दाजुभाइ नहुनु पनि हामी महिलाको लागि अहोभाग्य रहेछ।
हुन्थ्यो मुना, जे छ त्यसैमा खुसी हुनुपर्छ। मैले त विगत 5 वर्षदेखि यस्तो कुरा सुन्दै आइरहेकी छु। हामीसँग सुन्नुभन्दा अरू कुनै विकल्प छैन।
मेरो पनि माइतीमा सौतनी आमा हुनुहुन्छ। माइत गयो कि रिस गर्नुहुन्छ, त्यसैले मैले त माइत जानै छोडिदिइसकेँ। बुवा हुनुहुन्थ्यो, बुवा सहर गएर बस्नुभएको छ।
आ हुन्दिनुहोस् भाउजू, चिन्ता नगर्नुहोस्, यो घर पनि तपाईँहरूको माइती घरभन्दा कम छैन। बुझ्ने श्रीमान, जन्म दिने बुवा जस्तो ससुरा हुनुहुन्छ। हेर्नुहोस् त, यो उमेरमा पनि ठुलो बुवाको जोस। बुहारीहरूलाई दर खुवाउनुपर्छ भनेर गाउँभरि घिउ जम्मा गर्न हिँड्नु भएको छ।
जे भए पनि चाडबाडको बेलामा छोरी चेलीलाई माइती प्यारो हुने रहेछ। आफू त माइती जाउँ भने पनि माइतीसँग सम्बन्ध बिग्रिहाल्यो। यो पल्ट दिदीलाई उतै लगेर तिज मनाउँछु भनेर सोचेकी थिएँ, सपना मात्र भयो। आजसम्म मैले माइती छोडेर कति तिज मनाएकी छैन। आफ्नो त जन्म दिने आमा नै शत्रु बनिदिनु भयो, माइती जाने बाटो नै टुट्यो।
तिमी माइत जाऊ मुना, बिहेपछिको तिम्रो यो पहिलो तिज हो, तिम्रो लागि महत्त्वपूर्ण छ। मैले भनेको मान्छौ भने भोलि बिहानै माइत जाऊ। जे भए पनि आमाले तिमीलाई धेरै माया गर्नुहुन्छ। आमासँगको सम्बन्ध नबिगार। आफ्नो जन्म दिने आमा नहुँदाको पीडा कस्तो हुन्छ त्यो मैले महसुस गरेकी छु। आमासँगको सम्बन्ध नबिगार। हो, यो कुरामा तिम्रो गल्ती छैन, आमाको नै गल्ती छ। तर पनि जन्म दिने आमाको अगाडि झुक्दैमा हामी कोही पनि साना हुँदैनौँ मुना। आमाको पनि एक्लो सहारा भनेको तिमी मात्र हौ। यसपालिको तिज माइतै गएर मनाऊ।
हो मुना, तिमी माइत जानुपर्छ। आमाले मलाई नराम्रो सोच्नु भएको हो, तिमीलाई कहिल्यै पनि नराम्रो सोच्नु भएको छैन। तिमी त हिजो पनि आमाको लागि प्यारी थियौ, आज पनि प्यारी छौ र भोलि पनि प्यारी हुनेछौ। अब आमाको लागि तिमी मात्र एक सहारा हौ। आमाले तिमीलाई चाहिने भन्दा बढी माया गर्नुभएको भएर यस्तो भएको हो। पक्का पनि आमा तिमी आउने बाटो कुरेर बस्नु भएको छ। तिमी भोलि नै माइत जाऊ।
जान त हुन्थ्यो नि, मलाई पनि जान मन छ, तर के गर्नु, आमाको डर लाग्छ। अस्ति त्यस्तो गरेर आएकी छु, कसरी त्यो आँगनमा पाइला टेकौँ।
डराउनु पर्दैन मुना, आफ्नै आमा हो। एकछिन रिसाउनुहुन्छ, त्यसपछि रिस मरिहाल्छ नि। आफैले जन्म दिएको छोरीलाई पक्कै पनि मारिहाल्नुहुन्न होला। आमाले भनेको दुई चार वचन सहनुपर्छ।
एक्लै जाने आँट नै पुग्दैन दिदी। बुढो, म दिदीलाई साथी लिएर जान्छु नि त, हुन्छ? दिदी साथमा भएपछि मलाई पनि आँट आउँछ।
यो बेला कमलालाई लिएर जान राम्रो हुन्न मुना। सासु आमा कमला र मसँग रिसाउनु भएको छ। कमला गएपछि झन् रिस बढ्न सक्छ, त्यसैले कमलालाई लैजान हुन्न।
उसो भए को लिएर जानु त मैले?
सुशीला नानीलाई लिएर जाऊ न। मलाई पनि जान मन थियो, के गर्नु, म अहिले गएँ भने झन् समस्या आउन सक्छ। म पछि जाउँला, तिमी अहिले सुशीला नानीलाई लिएर जाऊ।
हो मुना, तिमी सुशीलालाई साथी लिएर जाऊ, सम्बन्ध सुधारेर आऊ। त्यसपछि कमला र तिमीले 2-4 दिन बस्ने गरी पठाइदिउँला। तिमी चाहिँ भोलि बिहानै माइत जानु। ल, म पल्लो कोठामा बुबासँग साथी सुत्न जान्छु, तिमीहरू यहीँ सुत। आज बुबाको दम अलि धेरै बढेको छ। ल सुत है।
तिमीलाई कतिपटक भन्नु मुना, मेरो खुट्टा ढोक्नु पर्दैन भनेर। श्रीमतीको स्थान खुट्टामा होइन, यहाँ हुन्छ। अबदेखि यस्तो काम गर्ने होइन।
चलिआएको चलन त मान्नु पर्यो नि बुढो, फेरि समाजले नराम्रो सोध्छ।
जसले जे सोचे पनि सोचोस्, तर यसरी खुट्टा ढोक्ने काम कहिले पनि नगर्नु। ल हिँड, म पनि तिमीहरूसँगै जान भनेर ठिक परेर बसेको, तिमीहरूलाई पुर्याएर फर्किन्छु।
पर्दैन बुढो, हामी पुगेर आइहाल्छौँ नि, तपाईँले किन दुःख पाउनु?
पर्दैन दाइ, हामी नन्द भाउजू जान सकिहाल्छौँ नि। त्यत्रो बाटो तपाईँले किन दुःख दिनु?
ल ल, अहिले भक्ते गाउँमा आएको छ, जति बेला जे पनि गर्नु सक्छ। जाँदाखेरि दुईवटी नै अलि विचार पुर्याएर जानु।
हुन्छ बुढो, अहिले हामी जान्छौँ।
ल राम्रो सजाऊ है।
मुना, एकछिन रोक त। यो आमालाई लगेर दिनु, कमलाले आफ्नै हातले बनाएकी भन्नु है।
यो के हो र दिदी?
यो कुराउनी हो, विदुर काकाको घरबाट दुध लिएर आएर बनाइदिएकी। आमालाई कुराउनी मनपर्छ भनेर भनेकी थियौ, त्यसैले बनाइदिएकी। हिजो राति मात्र जाने कुरा भयो, नत्र अरू कसैले पनि पठाउनुहुन्थ्यो। यो पल्ट हतार भयो भन्नु है।
मलाई त अझै पनि जानै मन लागेको छैन दिदी, अप्ठ्यारो लागेको छ। तपाईँ र बुढोलाई छोडेर जानै मन छैन। यो पालिको तिज तपाईँसँग मनाउन मन छ।
त्यसो भनेर हुँदैन लाटी, अर्को वर्ष सँगै मनाउला, अहिले जाऊ। पछि आमा खुसी हुनुभयो भने तिज सकेपछि हामी दिदीबहिनी 2-4 दिन बस्ने गरेर जाउँला। ल, बाटो लामो छ, बेलैमा जानु अनि राम्रोसँग तिज मनाएर आउनु है।
हुन्छ दिदी, तपाईँ पनि राम्रोसँग तिज मनाउनु है। अहिले हामी जान्छौँ। जाउँ सुशीला नानी।
कमला, दिदीहरूलाई दर खुवाउनु पर्छ, बुबाले मासु ल्याउनु भएको छ, तिमी पकाउँदै गर, म एकछिन रमेश दाइकोमा गएर आउँछु है।
हस्।
ल।
ल कविता यता बस। रमेश, के लसुन प्याज पो केलाउन लागिछस् त? ल मासु राख, तेरो लागि 1 किलो ल्याइदिएका छौँ।
यो 1 किलो नि बढी हुन्छ काका, घरमा एक्लै छु, एक्लै हुँदा खानै मन लाग्दैन। यति मासु भयो भने त मलाई 7 दिनलाई पुग्छ। चाडबाड आउँदा घरमा एक्लै हुँदा नरमाइलो लाग्ने रहेछ काका। एउटा बहिनी थिई, त्यो पनि सहर गइहाली।
हामी छौँ त दाइ, हामी हुँदाहुँदै आफूलाई किन एक्लो सोच्नुहुन्छ? हामी दुईजना पनि तपाईँ जस्तै एक्लै त हो नि। यसो गरौँ, आज मेरोमा गएर दर खाउँ, सबैजना एक्ला एक्लै छौँ, तिनजना भएर दर खाँदा परिवार जस्तो पनि हुन्छ।
कविताले ठिक भनी, हामी सबैजना सँगै बसेर दर खाने व्यवस्था मिलाउनुपर्छ। रमेश, हामी तिनैजना सँगै बसेर दर खाउँ।
हुन्न भन्ने त कुरै छैन नि काका। अब यसो गरौँ, आज मेरैमा दर खाउँ। मेरोमा मासु अलि धेरै छ, 3जनालाई मजाले पुग्छ। भोलि कविताकोमा खाउँला, पर्सि तपाईँकोमा खाउँला। त्यसो गर्दा 3 दिनै दर खाए जस्तो पनि हुने।
हुन्छ हुन्छ, त्यही गरौँ, आज रमेश दाइकोमा खाउँ। दाइ तपाईँ लसुन प्याज केलाएर राख्नुहोस्, म आएर पकाउँछु। हामी घरमा मासु पुऱ्याएर आउँछौँ।
हुन्छ हुन्छ, छिट्टै गएर आउनु, बेलैमा पकाएर खानुपर्छ। तपाईँहरू मासु पुर्याएर आउनु, म चाहिँ मसला पिस्दै गर्छु।
ल रमेश, त्यसै गरौँ। हिँड कविता।
दाइ, यो के गर्नुभएको? अनि आमा खै त?
आमा त तिज मनाउनलाई सदरमुकाम जानुभयो। यो फोटो मैले राखेको होइन, दुर्गा आमाले राख्नुभएको हो। मलाई त दुर्गा आमा नआएसम्म दियोमा तेल हालिदिनु भन्नुभएको छ। यो दियो 13 दिनसम्म बल्नुपर्छ अरे। मुना तिजमा आयो भने तेरो लागि यो घरको ढोका बन्द छ अरे भनिदिनु भन्नुभएको छ।
कस्ता पागल मान्छेहरू होलान् भाइ। मान्छे जिउँदो हुँदा हुँदै कसैले यसरी फोटोमा माला लगाएर राख्छ? दुर्गा आमा पागल हुनुभएछ कि क्या हो? रिस उठ्यो भन्दैमा जे पनि गर्ने कस्ती पापी आमा होलिन्। आफ्नी छोरी जिउँदो हुँदा हुँदै फोटोमा माला लगाएर राख्ने।
त्यो त मलाई के भन्नुहुन्छ बहिनी, दुर्गा आमा आएपछि उहाँलाई नै भन्नु, मलाई सुनाएर केही फाइदा छैन।
मेरो जस्ती आमा त कसैलाई नपरोस्। तिजको दिन जिउँदै छोरीको फोटोमा माला लगाएर राखेर माइती आएकी छोरीको मन कसैले दुखाउँछ? यस्तो आमा हुनुभन्दा त नभएकै जाति।
अब के गर्ने त भाउजू, दुर्गा आमा घरमा हुनुहुन्न, यहाँ बसेर के काम, घर फर्किम। हुन त तपाईँको माइती आउने निर्णय नै गलत थियो। अस्ति त्यत्रो हुँदाहुँदै किन आउनु पर्थ्यो? मलाई पनि पटक्कै आउन मन थिएन। रामदाईको वचन काट्न नसकेर मात्रै आएकी। अब फर्किम।
तिजमा आएकी मान्छे कसरी फर्किनु नानी? गाउँलेले अहिले फर्क्यो भने के भन्छन्? माइती गएकी थिए, आमाले बस्न नदिएर फर्की भन्ने हुन्छ। तपाईँ जानुहोस्, म ताला काटेर यहीँ बस्छु, भोलि बेलुका मात्र फर्किन्छु।
होइन भाउजू, यता एक्लै के बस्नुहुन्छ, उतै जाउँ। उता गयो भने रामदाई कमला भाउजू हुनुहुन्छ, उतै गएर तिज मनाम। भोलि सबैजना सँगै मिलेर व्रत बस्न पनि हुन्छ। जाउँ, उतै रमाइलो गरेर तिज मनाउनु पर्छ। तपाईँलाई यहाँभन्दा घर नै ठिक छ, जाउँ।
दिदी, कमला दिदी, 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 हामी त फर्केर आयौँ दिदी।
ल, फर्केर पो आएछन्। के भयो, किन फर्केर आएका?
घरमा त ताला लगाएको रहेछ, दुर्गा आमा त तिज मनाउन सदरमुकाम जानुभएको रहेछ।
सायद मुना नभएर एक्लै बस्न गाह्रो भएर जानुभएको होला। मुना माइत आउने कुरा थाहा पाएको भए सदरमुकाम जानुहुन्न थियो होला।
होइन दिदी, जानी जानी आमा सदरमुकाम जानुभएको रहेछ। तिजमा मुना आयो भने यो घरको ढोका सधैँको लागि बन्द छ रे भनिदिनु भनेर खबर छोड्नु भएको रहेछ। आमा धेरै रिसाउनु भएको रहेछ।
गल्ती पनि आफै गर्ने अनि रिसाएर हुन्छ त? हुँदा हुँदै रामदाई र मुना भाउजूको फोटोमा माला लगाएर दियो बालेर राखेको रहेछ। त्यो देखेर मलाई कम्ता रिस उठ्यो। तिनलाई भेटेको भए त म भुत्ल्याएर आउँथेँ।
त्यसो भन्नुहुन्न नानी, उहाँको रिस पनि उहाँको ठाउँमा ठिक होला। समय आएपछि आफै बुझ्नुहुन्छ। हुन्देऊ मुना, जे भयो सक्यो। दिदीबहिनी यहीँ खुसीको साथ तिज मनाउला। भोलि सबैजना मिलेर मन्दिर जानुपर्छ।
घरमा दिदीहरूले पनि नाचगानको कार्यक्रम राख्नु भएको छ अरे, रमाइलो गर्नुपर्छ। दिदी बहिनी मिलेर व्रत बसौँला। श्रीमान पनि साथमा हुनुहुन्छ, श्रीमानको पनि पूजा गर्न पाइन्छ। यो साल तिमीलाई रामको पूजा गर्न जुरेको रहेछ, त्यही भएर आमा सदरमुकाम जानुभयो। ल हिँड, भित्र गएर दर खानुपर्छ, फेरि राति पनि उठेर दर खानु पर्यो नि, होइन र? ल।
भाउजू, कमला भाउजू, मुना भाउजू, छिटो बाहिर निस्किनुहोस् न, सबैजना आइसक्नु भयो, अहिले जान हतार हुन्छ।
सौता सौता भित्रै झगडा गर्न लाग्यो कि क्या हो? आउँदैनन् त।
हाम्रा भाउजूहरू तपाईँले सोचे जस्तो हुनुहुन्न। कमला भाउजू आउनुहोस् न जाउँ।
ल, दुईवटी भाउजूको साडी पनि एउटै, गरगहना पनि एउटै, कहिले किन्न भ्याउनु भएको थियो?
मैले तिजमा लगाउन हुन्छ भनेर रामलाई काठमाडौँमा नै किन्न लगाएकी थिएँ।
रामका दुईवटी बुढी किन यसरी मिलेर बसेका भनेको त कारण यस्तो पो रहेछ। खान बस्न लाउन दुवैलाई बराबर गरेको रहेछ। यत्तिको गरिसकेपछि त सौता सौता नमिल्ने कुरै छैन नि। राम जस्तो श्रीमान पाउनु नै भाग्यको कुरा हो। अरूले घरमा भएको एउटी श्रीमतीलाई पनि मिलाएर राख्न सकेका छैनन्, तर रामले त दुई दुईवटीलाई मिलाएर राखेको छ। मान्नै पर्छ रामलाई।
उहाँ हाम्रो लागि भगवान हो। हामी दुईवटीलाई आजसम्म केही कुरामा छुट्याउनु भएको छैन र छुट्याउनु पनि हुन्न। आज हामीले उहाँकै लागि व्रत बसेका हौँ।
यस्तो भगवान जस्तो श्रीमान पाएपछि व्रत बसेर खुट्टाको पानी त खानै पर्छ।
ल ल, धेरै तारिफ गरेर बस्ने होइन, पूजा गर्नलाई मन्दिरतिर जाओ, नत्र ढिला हुन्छ।
त्यही त, कति तारिफ गरेर बसेका। यी दुईवटी पनि हामी जस्तै मान्छे हुन्, भगवान होइनन्। हुन त के कुरा गर्नु, यी दुईवटीलाई जस्तो तिज कसलाई लागेको होला र? त्यो त लवाइ खुवाइ हेर्दै थाहा हुन्छ। ल छिटो छिटो मन्दिर गएर आओ, हामी यहाँ नाचगानको तयारीतिर लाग्छौँ।
ल केटा हो, अब तिमीहरूले चोली लगाएर दारी काटेर हातमा चुरा अनि ओठमा लिपस्टिक लगायो भने तिमीहरू ठ्याक्कै महिला भन्छौ। त्यसपछि रामेको आँगनमा भइरहेको नाचगानमा गएर रामे, मुना र कमलामाथि हमला गर्नु, कोही बस्न नपाओस्। आज त्यो रामेको आँगनमा रगतको खोलो बग्नुपर्छ। यो अवसर गुमाउनु हुँदैन। किन केटा हो, तरबार लिएर आक्रमण गर्न जाओ। तँ यहाँ बसेर के गर्दैछस्?
चुप लाग। बिरामीलाई खुवाउन लागेको ठाउँमा बोल्नु हुँदैन भने थाहा छैन? सेतै दारी फुलिसके त अझै पनि बुद्धि आएको छैन क्या हो? के गर्छौ सरिता? बाउ गतिलो नहुनाले तिमीले पनि दुःख पाउने भयो। जन्म दिने बाउ गतिलो भएन भने छोरीले दुःख पाउँछ भने त यही होला। बिचरा बिरामी मान्छेलाई समयमै खाना खुवाउन पर्छ भन्ने हेक्का समेत छैन यसलाई। मान्छे मार्ने योजना बनाउँदै हिँड्दा ठिक्क छ। यसरी छोरीलाई एक्लै घरमा छोड्दा कसैले भातमा विष मिसाएर खुवाइदियो भने ल हेर त, तिम्रो यही कुसीमा सास जाँदैन त।
ओइ, तैँले यो के गरिस्? मेरो छोरीलाई भातमा विष हालेर खुवाइस् कि क्या हो? यदि मेरो छोरीलाई केही भयो भने त मर्छस्। केटा हो, यसले मेरो छोरीलाई भातमा विष हालेर खुवाए जस्तो छ। त्यो पानीमा साबुन घोलेर ल्याऊ, मेरो छोरीको विष सघाउनुपर्छ। छोरी, तिमी नआत्तिऊ, तिमीलाई केही हुँदैन, म छु।
आत्तिनु पर्दैन, मैले खुवाएको भातमा विष छैन। म तँ जस्तो पापी मान्छे होइन भक्ते। बिरामी भएर थला परेर व्हिल चेयरमा बसेको बिरामीलाई भातमा विष मिसाएर खुवाउन मेरो नैतिकताले दिँदैन। सायद तँ मेरो ठाउँमा हुन्थिस् भने तैँले खुवाउँथिस् पनि होला। हेर भक्ते, तँ यहाँ किन आएको र तेरो योजना के हो त्यो मलाई प्रष्टसँग थाहा छ। आज तिजको दिन मेरो आँगनमा सबैजनालाई जम्मा पारेर तैँले मार्ने योजना बनाएको थिइस्। हो, त्यही योजना पत्ता लगाएर म तेरो आँगनमा आएको हुँ। तैँले मेरो केही पनि बिगार्न सक्दैनस्। आज म यहाँ आउनुको अर्को कारण पनि छ। तँलाई एउटा महत्त्वपूर्ण सूचना दिउँ कि भनेर म यहाँ आएको हुँ। मेरो सूचना सुनेर तँलाई अडिन गाह्रो पर्ला। ओह, उ त्यहाँ खम्बा छ, समाएर सुन। यति बेला तेरो प्यारो भान्जो डाक्टर अभिमन्यु मेरो नियन्त्रणमा छ। तँ नेपाल आउनुभन्दा पहिल्यै तेरो भान्जोलाई नियन्त्रणमा लिएर मैले राखेको छु। कमलालाई ब्लड क्यान्सर भयो भनेर झुटो रिपोर्ट दिने पनि त्यही हो। यति बेला तेरो प्यारो भान्जोको अस्पताल पनि बन्द भइसक्यो।
अब तेरो त्यही भान्जोलाई हतियार बनाएर तेरो खेल खत्तम गर्छु। ल ठिक छ, म तँलाई एउटा मौका दिन्छु। म नाता र सम्बन्धमा अलिकति संवेदनशील छु। तँ त कमलाको मितबाउ होस् क्यार, म तँलाई छोडिदिन्छु। अबको 24 घन्टामा जुन बाटो आएको थिइस् त्यही बाटो लाग, त मकाउ नै फर्की। यो खेलको अन्त्य यहीँ गरौँ। त मकाउ जान्छस् कि यहीँ सकिन्छस्, त्यो तेरो इच्छा। यदि फेरि तैँले यहाँ बसेर खेल खेल्न सुरु गरिस् भने मेरो अघिल्लो कदम तेरो कल्पना भन्दा पनि बाहिरको हुनेछ। विचार गर।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः।
सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो
राम, टीका लाउन उठ्नुहोस्।
श्रीमतीको स्थान यहाँ होइन, यहाँ हुन्छ यहाँ। श्रीमतीले तीजको दिन व्रत बसेर श्रीमानको खुट्टा ढोगेर श्रीमानको आयु लामो हुने भएदेखि अकालमा मर्नेहरूको श्रीमतीको सिउँदो उजाडिने थिएन, सबैजना बाँच्थ्यो। दिनभरि केही नखाई भगवानको नाममा व्रत बसेको मान्छेलाई खुट्टा ढोकाउनु चाहिँ पाप हो। स्वच्छ मनले व्रत बस्नुपर्छ, त्यो नै ठुलो कुरा हो। श्रीमती भनेका घरका देवी हो। देवीलाई कहिले पनि खुट्टा ढोकाउनु हुँदैन। देवीको स्थान छातीमा हुन्छ।
रा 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 रा।
नमस्कार। सर्वप्रथम त देश तथा विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई हरितालिका तीज 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। बुहारी परिवार, आजको एपिसोड त हेरिहाल्नु भयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुनेछ। अहिले कथामा गाउँमा धुमधामका साथ तीज लागेको छ। सबै चेलीबेटीहरू तीजको रमझममा छन्। उता भक्ते भने राम, कमला र मुनालाई कसरी मार्ने भनेर योजना बनाउँदै हुन्छ। ठिक राम त्यही बेलामा भक्तेको घरमा पुगेर भक्तेलाई रोक्न सफल हुन्छ र उता मुना र कमलाको तीजलाई रामले सफल बनाएको छ। मुना र कमलाको तीज खुसियालीका साथ भएको देखेर हजुरहरू को को खुसी हुनुहुन्छ, तपाईँहरू खुसी हुने जतिले हाम्रो भिडियोलाई एक लाइक र एक कमेन्ट गर्नलाई नबिर्सिनु होला। हस् त।